हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
कमल नेपालको श्रीमतीको साजिसको कारण, षड्यन्त्रको कारण पनि यस्तो घटना घटेको। कमजोरी छ भने त्यसमा पनि त समीक्षा हुन्छ, इन्भेस्टिगेसन हुन्छ।
विभिन्न अरू चाहिँ म चाहिँ त्यहाँ चाहिँ सिसी क्यामेराका चाहिँ म फुटेजहरू पनि हेरियो।
जो परी आउँदा शिरमा कफन बाँधेर देशको रक्षाको निम्ति, हाम्रो जमिनको रक्षाको निम्ति आवाज बुलन्द गर्ने मात्रै होइन, लड्न पनि तयार हुनुहुन्छ। त्यस्तो दाजुभाइ दिदीबहिनीहरूको घर यता भाँडिएको छ, सम्पत्ति अर्काले कब्जा गरेको छ, परिवारमा भाँड भएको छ, उनीहरूका पत्नीहरू अथवा पतिहरू ताकिएका छन्। यो विषयमा अहिले म धेरै बोल्दिनँ, किनभने पत्थरीबाट मलाई फोन पनि आएको छ। एकाथरी मान्छेको हिंसा र द्वन्द्वमै बिजनेस चलाउने केही सुनियोजित षड्यन्त्रकारी आइएनजिओ एनजिओहरूको यो सुखे धन्दा पनि हो, यो बन्द हुनुपर्छ।
पहिले तपाईँले चाहिँ मकैको चाहिँ घोगा भाँच्नलाई त तपाईँको चाहिँ 4 महिना लाग्छ, 5 महिना लाग्छ। एनसेलले त राजस्व बुझाउन भनेर पत्रै लेखेको छ। उसले पत्र लेखेको ठुला करदाता कार्यालयलाई उसले पत्र लेखेको छ एनसेलले, मैले कति बुझाउनु पर्ने हो हिसाब गरिदियो भनेर। तर जब उसले बुझाउन भनेर लाग्दाखेरि 40औं अरब चाहिँ म चाहिँ देखियो। उसले 40औं अरब भएपछि यिनीहरूका चाहिँ आँखाहरू ठुल्ठुला भए। राजस्वमा जम्मा गर्नुपर्ने कर भ्याटका रकम समेत खाए, हेर्नुहोस् भ्याटका रकम, र त्यो खानको लागि करबाट उठेको रकम राजस्वमा जम्मा नगरिकन बिचैमा चप्काउनको लागि भनेर 2055 सालमा आयकर ऐन बनाउँदाखेरि नै उनीहरूले एउटा ठाउँ राखे, खाने ठाउँ राखेका उनीहरूले। प्रधानमन्त्री निवासको जग्गा, प्रधान न्यायाधीश निवासको जग्गा समेत बाँकी नराखेर यो पनि उनीहरूले गरेर जब चाहिँ दीप बस्ने सचिव थिए, सूत्रधार उनी हुन्। अनि हाम्रो चाहिँ डम्बर श्रेष्ठ अहिले नेकपा मालेका सर्वोच्च नेता छन् उनी भूमि सुधार मन्त्री थिए, उनी पनि संलग्न छन्। तपाईँको चाहिँ म चाहिँ विजय गच्छेदार त्यो बेला मन्त्री थियो, ऊ पनि संलग्न छ। तपाईँको चाहिँ म चाहिँ ऊ दीप बस्ने सचिव थिए, सूत्रधारै उनै छन्। र त्यो बेलामा प्रधानमन्त्री माधव नेपाल थिए, माधव कुमार नेपाल, माधव कुमार नेपालको त प्रधानमन्त्री झन् निर्णायक रोलै।
यही हो त तपाईँहरूको भ्रष्टाचार निर्मूलकरण गर्ने उपायहरू, योजनाहरू यही हो तपाईँहरूको?
यसमा नेकपाको खासै केही दोष पनि छैन, नेकपा संलग्न पनि छैन, हुँदैन। यसको प्रमाण म तपाईँलाई दिन चाहन्छु।
नेपाली काङ्ग्रेस मात्र सरकारमा नेतृत्व गरेको छैन नि योभन्दा अगाडि त।
हो, मेरो कुरो
नेपाल नेकपा एमाले गरेको छ, नेकपा माओवादीले गरेको छ, तपाईँहरूले गर्नुभएको छ, सबैले गर्नुभएको छ होइन?
उहाँलाई तपाईँले तर्क राख्न दिइसकेपछि मेरो पनि कुरा गम्भीरतापूर्वक, धैर्यतापूर्वक तपाईँले सुनिदिनै पर्छ।
यसको जिम्मेवारी।
त्यो एनसेलले त्यसो गर्न पाउँदैन, कर उसले अविलम्ब बुझाउनुपर्छ, शुल्क घटाउनुपर्छ र उसले एसएमएस गर्दा लाग्ने शुल्क एनसेल प्लस एनटिसी दुवैले त्यो लगाउनु हुँदैन, त्यो शुल्क खारेज गर्नुपर्छ। भैँसी किन्दा पाडो पार भने जस्तो त्यो शुल्क निशुल्क हुन्छ, त्यो लाग्नु पर्दैन, लाग्नु हुँदैन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मोडर्न अनलाइन टिभी र मोडर्न अनलाइन टिभीको आजको एपिसोडमा विशेष अतिथिहरू लिएर उपस्थित भइसकेको छु। समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछु र हामीसँग हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक आनन्दराम पौडेल, त्यस्तै गरी नेकपाका युवा अनि प्रखर वक्ता, युवा नेता तथा प्रखर वक्ता हुनुहुन्छ पुण्य प्रसाद गौतम, जो पिएचडी स्कलर पनि हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा दुवैजनाले निकै राम्रो अहिले प्रतिक्रियाहरू कमाइराख्नु भएको छ। उहाँहरूसँगको जुन अहिले देशमा हत्या, हिंसा, बलात्कारहरू बढेर गएको छ, विकृति विसङ्गतिहरू बढेर गएको छ, यो बारेमा कुराकानी गर्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद मोडर्न अनलाइन टिभीलाई।
के भन्नुहुन्छ तपाईँ, पछिल्लो समय कञ्चनपुर हुँदै आज चाहिँ पथरी, मोरङको पथरीसम्म पुगिसकेको छ घटना। जनताहरू आतङ्कित छन्, आजित छन्। दुई तिहाईको सरकार छ हामीसँग, त्यही पनि सरकारले जनताको जनधनको रक्षा गर्न सकिरहेको छैन। मोरङमा त्यस्तै दुःखद घटना घटेको छ। आनन्दराम सर, यस बारेमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब पथरीको कुरा गर्दाखेरिमा पथरीको चाहिँ त्यो अरूभन्दा अलिकति फरक के छ भने त्यो रेमिट्यान्ससँग जोडिएको विषय हो, त्यो रेमिट्यान्ससँग। र हाम्रा धेरै युवाहरू चाहिँ खाडीको मुलुकमा गएका छन्, लाखौँ लाख, चालिसौँ लाख चाहिँ पुगेका छन्, युवाहरू गएका छन्। उनीहरूका चाहिँ यहाँ चाहिँ श्रीमती, युवती श्रीमतीहरू, तरुणी श्रीमतीहरू, उनका लालावाला 5-7 वर्षका कलिला लालावालाहरू यहाँ छन्। उनीहरूले चाहिँ 45 डिग्री 50 डिग्री सम्बन्धमा चाहिँ ऊ चाहिँ आलु उसिनिया जस्तो, चाहिँ अन्डा उसिनिया जस्तो असिन पसिन भएर राम्रै कमाइ धमाइ गरेर पठाइराखेका पनि छन्। पठाएको पैसा यहाँ चाहिँ के छ भन्नाले भने अधिकांश चाहिँ म चाहिँ यहाँ जुन उनका छोडेर गएका श्रीमतीहरूले आफ्नै लोग्नेको, आफ्नै पतिको चाहिँ सतीत्वमा, आफ्नै पतिको सतीत्वमा रहेका पनि देखेका छन् अधिकांश महिलाहरू। र अनि उनीहरूले त्यो पैसा पठाएको पैसाको सदुपयोग गरेको पनि पाइएको छ र जसले गर्दाखेरिमा परिवारको भविष्यको लागि राम्रो बन्दोबस्त हुँदै गएको पनि छ। र त्यो रेमिट्यान्सले हाम्रो चाहिँ अर्थतन्त्रलाई सपोर्ट गरेको चाहिँ धानेकै पनि छ। त्यहाँसम्म राम्रो पोजिटिभ कुरा भयो।
तर अब केही चाहिँ म चाहिँ त्यही हो, अब चाहिँ अलि थोरै महिलाहरू चाहिँ अलिकति होलान् त्यस्तै पहिलेदेखि नै उनीहरूका माइतीदेखि नै होलान्, बाबुआमाले संस्कार नदिएका होला, चरित्रको महत्त्व नबुझेका होलान्, अलिकति लुज क्यारेक्टरको पनि होलान्। अब त्यस्ता खालका महिलाहरू चाहिँ जुन छ त्यस्ता खालकाहरूले चाहिँ अलिकति चाहिँ पठाएका लोग्नेले उता दुःख गरेर पठाएको पैसा सदुपयोगको ठाउँमा दुरुपयोग गरेको, अलिकति मोज मस्तीमा लागेको पनि देखिया छ। र अब त्यस्तो घटनाहरू चाहिँ नि अब जुन अब अहिले रिना बस्नेतको भन्नुपर्दाखेरिमा त्यो घटनाको प्रतिनिधि घटना हो, त्यो प्रतिनिधि घटना हो। त्यसरी चाहिँ लोग्नेले उताबाट दुःख गरेर पैसा पठाउने, यताबाट चाहिँ श्रीमतीले मोज मस्ती गरेर चाहिँ उडाउने, अब त्यस्तरी चाहिँ म चाहिँ त्यस्तै अब अवैध सम्बन्ध पनि राख्ने र जस्तो भनौँ न कमल नेपालसँगको उनको सम्बन्धको कुरा त व्यापकै आयो नि, आयो। र अब छोराले नै चाहिँ म चाहिँ अब भनिरहेको कति लामो लामो कुरा गर्नुहुन्छ, राति सुत्नुहोस् सुत्नुहोस् भनेर हगाइरहेका कुराहरूदेखि लिएर अब जुन दुःखद अवसान भयो होइन, पथरीमा रिना बस्नेतको दुःखद अवसान भयो, उनको चाहिँ बिहान उठेर हेर्दाखेरिमा नाङ्गो लास भेटियो उनको भनौँ न, जसले गर्दाखेरिमा अहिलेसम्म पनि अब त्यो चाहिँ के हो त, यो हत्या हो कि आत्महत्या हो भनेर खुट्याउन नसकेको, हत्या भयो कसले गर्यो भनेर छुट्याउन नसकेको, विभिन्न शङ्काको सही अनुसन्धानको चाहिँ भन्छ नि पहिले सुरुमा त्यही कमल नेपाल जो भनौँ न रिना बस्नेतको चाहिँ म चाहिँ अब अलिकति सम्बन्ध भइराखेको त्यो कमल नेपालतिर गयो, उसले हो भन्ने यकिन हुने आधारहरू भेटिएन। त्यसपछि त्यो कमल नेपालको श्रीमतीतिर पनि गयो, अनि श्रीमतीले पनि अब चाहिँ म चाहिँ हो होइन भन्ने यकिन गर्न नसकेपछि अब विभिन्न अरू चाहिँ म चाहिँ त्यहाँ चाहिँ सिसी क्यामेराका चाहिँ म चाहिँ फुटेजहरू पनि हेरियो र अब त्यसपछि उनले चाहिँ मतलब के छ भने मेडिकल चेकअप गर्दाखेरि उनले चाहिँ मदिरा सेवन गरेको पनि देखियो। तर अब यकिनका साथ भन्न नसके पनि एउटा के भन्न सकिन्छ भने यो सोझै रेमिट्यान्ससँग सम्बन्धित छ र हाम्रो चाहिँ म चाहिँ एउटा रेमिट्यान्स संस्कृति चाहिँ भइरहेको छ, त्यसको परिणामहरू देखिन थालेका छन् र यो प्रतिनिधि घटना हो। यसलाई हामीले अलिकति गम्भीर हुनुपर्छ, राष्ट्र होइन राज्य व्यवस्था समाजका अगुवाहरू हामी गम्भीर हुनुपर्छ र यसलाई चाहिँ अलिकति समाजले पनि लिनुपर्छ, राज्य व्यवस्थाले पनि, र यस्ता कुराहरूलाई चाहिँ कसरी अब भविष्यमा नहोस् भनेर सोच्नुपर्छ। सबै अलिकति अगुवाहरूले चाहिँ यसमा चाहिँ गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।
सर, यो घटनालाई तपाईँले नजिकबाट निहालिराख्नु भएको छ, विश्लेषण पनि गरिराख्नु भएको छ, कहाँनिर चाहिँ गएर चुक्यो जुन घटनाको अनुसन्धानहरू होइन, विभिन्न टिका टिप्पणीहरू भइरहेछ। सुरुमा त प्रशासन नै चुकेको अवस्था मैले देखिरहेको छु, किनभनेदेखि रातको 11-12 बजीसम्म कन्सर्ट चलाउने त्यत्रो विकसित सहरमा त्यो त प्रशासनलाई कसले आदेश दियो होइन, त्यहीँबाट सुरु हुन्छ कुरा। के भन्नुहुन्छ यो बारेमा? तपाईँले नजिकबाट निहालिराख्नु भएको छ, आत्महत्या या हत्या त्यसको कुनै आज चाहिँ विस्तृत जानकारीहरू रिपोर्टहरू आएको छैन, प्रशासनले आत्महत्या भनिरहेको छ तर त्यहाँका गाउँलेहरू मानिरहेको अवस्था छैन। अब यो घटना एकदम धेरै उग्र रूप लिइसकेको छ, यसलाई कसरी चाहिँ यसलाई टुङ्ग्याउन सकिन्छ, के भन्नुहुन्छ?
धन्यवाद। पहिलो त आनन्द सर र मेरो यो एउटा दुर्लभ डिबेटको तपाईँहरूले चाजोपाजो मिलाइदिनु भयो। अब गजबको संयोग के हो भने अब आनन्द सरले पनि यो विषयमा अब दर्जनौँ इन्टरभ्यू दिइरहनु भएको छ, अब मेरा पनि दर्जनौँ सयौँ इन्टरभ्यूहरू यो मिडियामा आइरहेका छन्, उहाँको पनि लाखौँ लाखले हेरेर भाइरल भइरहेको छ। अब मैले पनि यस्तो अलोकप्रिय यस्तो अत्यन्तै दुःखद विषयमा नबोलौँ भन्दा भन्दै मिडियाका साथीहरूले ठिकै छ सामाजिक इस्युमा बोल्नुपर्छ भन्नाले आफ्नो दह्रो खरो अभिव्यक्ति दिँदाखेरि अब 20औँ 50औँ लाख साथीहरूले हेरिसकेको अवस्था छ। अब पहिला त उहाँले जे कुरा राख्नुभयो नि त्यो कुराको हिसाबमा जाउँ। आनन्द सरले जे भन्नुभयो त्यसमा मेरो सहमति छ, किनभने हेर्नुहोस् उता अर्थतन्त्र नेपाली अर्थतन्त्र कसरी टिकेको छ यसको बारेमा पहिला तपाईँले समीक्षा गर्नु जरुरी छ। हामी हाम्रो स्वाधीन अर्थतन्त्र अहिलेसम्म निर्माण गर्न सकेका छैनौँ। साँच्चै भन्ने हो भने मैले बारम्बार भनेको छु, एकदम मेटाफोरिक प्रतीकात्मक रूपमा भन्नुपर्दा अरब, दुबई, कतार, मलेसिया लगायत गल्फ कन्ट्रीहरू अथवा यसो पनि भन्न सक्नुहुन्छ युरोप, अमेरिका लगायतका देशमा पनि जो छरिएर रहेका पचासौँ लाख देशभक्त दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उता रेमिटेन्स धुनुहुन्छ, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरिन्छ, नत्र हाम्रो अर्थतन्त्रको हालत चौपट हुन्छ, तासको महल जस्तो गर्याम गुर्रम ढल्न पनि सक्छ। त्यसकारण ती महान देशभक्त दाजुभाइ दिदीबहिनीहरू जसको घर यहाँ व्यवस्थित हुनुपर्थ्यो, जसले एउटा सुमधुर सपना देख्नुभएको छ आफ्नो परिवार राम्रो होस्, घरको बन्दोबस्त होस्, खाना नाना र छानाको समस्याद्वारा प्रताडित हुनु नपरोस् भनेर 50 डिग्री सेन्टिग्रेडमा हाम्रा देशभक्त दाजुभाइ दिदीबहिनीहरू जो परिआउँदा शिरमा कफन बाँधेर देशको रक्षाको निम्ति, हाम्रो जमिनको रक्षाको निम्ति आवाज बुलन्द गर्ने मात्रै होइन, लड्न पनि तयार हुनुहुन्छ। त्यस्तो दाजुभाइ दिदीबहिनीहरूको घर यता भाँडिएको छ, सम्पत्ति अर्काले कब्जा गरेको छ, परिवारमा भाँड भएको छ, उनीहरूका पत्नीहरू अथवा पतिहरू ताकिएका छन्, घरबार चौपट भएको छ, हाम्रो मानवीय संवेदना खत्तम भएको छ, नष्टभ्रष्ट भएको छ। यस्तो बेलामा उहाँले भने जस्तै रेमिट्यान्सले निम्ताएको एउटा सामाजिक समस्या जसलाई तपाईँले मानवीय हिसाबले पनि अध्ययन गर्नु र इन्टरप्रिटेसन गर्नु नितान्त जरुरी छ। जस्तो कि तपाईँले देखिहाल्नुभयो, सरिताको रिनाको हत्या अथवा आत्महत्या जेसुकै भन्नुहोस्, यो विषयमा अहिले म धेरै बोल्दिनँ किनभने पत्थरीबाट मलाई फोन पनि आएको छ, एक होइन अनेक मान्छेहरूले फोन गर्नुभएको छ।
के के कुरा भएको थियो फोनमा जुन तपाईँलाई फोन धेरै व्यक्तित्वको फोन आएको थियो पथरीमा?
जस्तो पत्थरीबाटै आएको फोनमा चाहिँ के कुरा आयो भने तपाईँले जे बोल्नुभएको छ हृदयबाट बोल्नुभएको छ, खुल्ला दिमागका साथ, कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन, द्वेष वा अनुराग नराखिकन प्रष्ट प्रष्ट सफा सफा भाषामा दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तै भूमिका निर्वाह गरेर तपाईँले बोल्नुभएको छ। तर थप तथ्य बुझ्न पुण्य गौतमजी तपाईँ यहाँ आइदिनु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ। सायद अब उहाँलाई पनि फोन आएको होला। देश विदेशबाट त यति धेरै फोन कल्सहरू आएको छ, यति धेरै जिज्ञासा आएको छ र मलाई लाग्छ यति छोटो अवधिमा एउटा विषयमा यति धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूले डिबेट गरेको यो पहिलो घटना हो। अहिले मोर देन 95% भिडियोहरू ट्रेन्डिङमा परेको हेर्नुहोस्, अरू हेर्नुहोस्। हुन त हामीलाई यस्तो विषयमा बोलेर वास्तवमै हाम्रो छाती दुख्छ, मुटु दुख्छ र हामीलाई यस्तो कुरामा भ्युज बटुल्नु छैन, हामीलाई त्यो सोख छैन, यो हाम्रो बाध्यता हो। तर पनि त यस्तो घटना विरुद्ध, यस्तो क्रिमिनल एक्टिभिटी विरुद्ध त हामीले बोल्नै पर्यो। अब ती साथीहरूले भन्नुभएको छ सत्यापन पुष्टि गर्नको निम्ति तपाईँले बोलेका कुराहरूको अझ तथ्यबाट सत्य पत्ता लगाउने फ्याक्ट फाइन्डिङको विधिमा तपाईँ जानुहुन्छ भने तपाईँ यहीँ आएर बुझ्नुहोस्, चस्मादित गवाहलाई तपाईँ यहीँ भेट्नुहुन्छ, प्रत्यक्षदर्शीसँग कुरा गर्नुहोस्, पीडित परिवारसँग कुरा गर्नुहोस्। गाउँले छिमेकी सङ्घर्ष समितिका साथीहरूले पनि मलाई भन्नुभएको छ कि तपाईँ यहाँ आउनै पर्यो, फिल्ड भिजिट गर्नु पर्यो। त्यतातिरको युट्युबर मिडियाका साथीहरूले पनि मलाई बोलाउनु भएको छ। अलिकति हेर्नुहोस् के हुन्छ भने गाडी कुदाउन पनि डिजेल वा पेट्रोल चाहियो, खल्तीमा केही रकमको बन्दोबस्त हुने बित्तिकै झोला बोकिन्छ, कुदिन्छ, पत्थरी लागिन्छ, सत्य तथ्य अनुसन्धान गरिन्छ, तपाईँहरूको बिचमा ल्याइन्छ, थप तथ्यहरू म खुलासा गर्छु, केही गोप्य कुराहरू रहस्यहरू छन् भने पनि म त्यो सबै विषयमा भण्डाफोर गर्छु।
हजुर, पक्कै पनि जुन पथरी काण्डले यति बेला उचार चढाव मचाइरहेको अवस्था छ, तपाईँले भन्नुभयो कि जुन रेमिटेन्स काण्डदेखि लिएर विभिन्न कारक तत्त्वहरू छन् यसमा, होइन? तर तपाईँहरू यसैको जिम्मेवार त तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू जुन सरकारमा बसिराख्नु भएको छ, तपाईँहरू सम्पूर्ण प्रशासन सबै हेरिराख्नु भएको छ, किन आज दुई तिहाईको सरकारले पनि जनताको जनधनको रक्षा गर्न सकेन? के भन्नुहुन्छ यो बारेमा सर, बताइदिनुहोस्।
होइन, यस्तो छ हेर्नुहोस्, अब कतिपय कुराहरू चाहिँ अब यसो हुन्छ, अब सरकारका कमजोरीहरू आफ्नो ठाउँमा छ, फेरि समाज पनि छ।
एकपछि अर्को घटना घट्दै जानु, जुन हिजो कञ्चनपुर काण्डदेखि लिएर पथरी हुँदै चितवन हुँदै तपाईँको काभ्रेमा पनि घटनाहरू घटिसकेको छ, जनताहरू आजित भएको छ।
सरलाई मद्दत हुने गरी म एक लाइन थपिदिन्छु। सरले सायद मेरो कुरामा आलोचना गरे पनि म अन्यथा मान्दिनँ अथवा त्यसमा सपोर्ट गरे पनि हुन्छ। मेरो भनाइ के भने गाउँको जङ्गलको एउटा कुनाबाट चितुवा कराउँछ र गाउँमा एउटाको खोरबाट बाख्रा हराउँछ, सिँगारी बाख्रा हराउँछ भने त्यसलाई तपाईँले संयोग मात्र मान्नुपर्ने हुन्छ। यो घटना त्यस्तै हो। सरकारले के हत्या हिंसा वारदात यस्तो घटना घटोस्, अपराध होस् भन्ने चाहन्छ? किमार्थ चाहँदैन, बिल्कुल चाहँदैन। सरकार त भ्रष्टाचार विरुद्ध र अपराध विरुद्ध शून्य सहनशीलता, zero tolerance against crime and करप्सनको नीति लिएर अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म अब एउटा देशभक्त समाजवादीको हैसियतले सरकारको राम्रो काम गर्दा त्यसको डिफेन्स गर्नु मेरो दायित्व पनि होला, धर्म पनि होला। तर मैले तपाईँलाई के भन्छु भने वास्तवमै भन्ने हो भने हाम्रो कमी कमजोरीहरू तपाईँहरूले देखाइदिन पनि सक्नुहुन्छ, तर राम्रो कामलाई राम्रो भन्नुपर्छ। सरकारले अपराधीहरू पत्ता लगाउँछ, प्रशासनले त्यसमा मेहनत गरेको छ, यो एउटा संयोग हो। त्यसकारण पत्थरी घटनालाई राजनीतिकरण गर्नु हुँदैन है, यो सेन्सिटिभ कुरा हो। वास्तवमा यसलाई तपाईँको राजनीतिक कलर दिएर विषयलाई उत्तेजित बनाएर घटनालाई बडो भड्किलो बनाएर समाजमा विद्वेष मचाउने यस्ता घटनाहरू फेरि भइराखोस् भन्ने एकाथरी मान्छेको हिंसा र द्वन्द्वमै बिजनेस चलाउने केही सुनियोजित षड्यन्त्रकारी आइएनजिओ एनजिओहरूको यो सुखे धन्दा पनि हो, यो बन्द हुनुपर्छ उहाँले भन्नुहुन्छ।
पक्कै जुन उहाँले भन्नुभयो कि सरकारका नेतृत्वमा रहेका होइन प्रखर वक्ता पनि हुनुहुन्छ, 3 करोड नेपालीको ढुकढुकी युवा नेताले जवाब दिनुभयो, जुन तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
बाँकी
जुन सरकारले त जनधनको रक्षा गर्नु पर्यो नि होइन र, सरकारमा बसिसकेपछि सुरक्षा गर्नु पर्यो। उहाँले भन्नुभयो भ्रष्टाचार हामी निर्मूल गर्दैछौँ भनेर। भ्रष्टाचार उहाँहरूले निर्मूलीकरण गर्दा गर्दै चाहिँ नि बालुवाटार बेचिन्छ होइन, रत्न पार्क खुल्ला मञ्च सबै बेचिन्छ भने भोलि सिंहदरबार नबेचिएला भन्न सकिन्न। यो बारेमा तपाईँ के भन्नुहुन्छ, सहमत हुनुहुन्छ उहाँको?
होइन, यसो छ हेर्नुहोस्, कुरा के भएको छ भन्नाले भने यो अहिले देखिएका परिणामहरू भर्खर देखिन थालेका हुन्, परिणामहरू अहिले देखिएका। अब हेर्नुहोस्,
सरकार जिम्मेवार त हुनु पर्यो नि होइन र, एउटा घटना घटिसकेपछि सरकार सजग हुनु पर्यो कि परेन?
हो होइन, सरकार धेरै ठाउँमा चुकेको पनि छ। जस्तो अब निर्मला पन्तको केसकै उदाहरण भनौँ न, सरकार चुकेको छ एउटा कुरा। अर्को कुरा के पनि छ भनेदेखि हामी यो परिणाम आइपुग्नको लागि रातारात अहिले रातारातको परिणाम यो होइन क्या। परिणाम भनेको कुरा त पहिले तपाईँले चाहिँ मकैको चाहिँ घोगा भाँच्नलाई त तपाईँको चाहिँ 4 महिना लाग्छ, 5 महिना लाग्छ। मकै बीजारोपण भएको सबै केलाउँदै केलाउँदै त्यसलाई मलजल गर्दै कहाँबाट चाहिँ बल्ल चाहिँ त्यो परिणाममा आइपुग्छ नि त। परिणाम देखिनुभन्दा अगाडि हामीले बीजारोपण गरेका छौँ, मलजल गरेका छौँ, हिंसक संस्कृतिको मलजल गरेका छौँ। तपाईँको चाहिँ माओवादीमा चाहिँ सशस्त्र युद्धकालकै कुरा गरौँ न, त्यहाँ जथाभावी चाहिँ अत्यन्त हिंसा, अति हिंसा भएको छ त्यहाँ, हत्या हिंसा, अनावश्यक हिंसाहरूको प्रयोग भएको छ त्यहाँ। जसले गर्दाखेरि के छ भने त्यहाँ मान्छेहरूलाई जबरजस्ती चाहिँ अपहरणहरू चाहिँ हजारौँ मान्छेको अपहरण गरेर यातना दिएको छ, मान्छेलाई भयत्रास आतङ्क, यसरी चाहिँ हत्या हिंसाको चाहिँ आलमा दशौँ वर्षसम्म चाहिँ चुल्लोमा डुबेको छ यो देश। त्यसले गर्दाखेरिमा एउटा मनोविज्ञान हिंसक संस्कृति स्थापित भएको मनोविज्ञान पनि छ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्नाले भने यहाँ चाहिँ पैसा भएपछि हुने, पैसा जसरी कमाए पनि हुने, अपराध गरेर कमाए पनि हुने, भ्रष्टाचार गरेर कमाए पनि हुने, ब्रह्म लुट गरेर कमाए पनि हुने, पैसा कमाएपछि ठुलो मान्छे हुने। हाम्रो समाज पनि त्यस्तै छ। समाजले पनि चाहिँ त्यसले चाहिँ हिजो जघन्य अपराध गरेर कमाएको किन नहोस्, त्यसले चाहिँ हुँदो नहुँदो राष्ट्र भक्षण गरेर कमाएको किन नहोस्, तर चाहिँ मात्र के छ भने अरबपति भइसकेपछि, पचासौँ करोडको मालिक भइसकेपछि, अरबपति खरबपति भएपछि त्यो पूजनीय हुने। हाम्रो समाजको मनोविज्ञान पनि त्यस्तै छ। अर्को कुरा के छ भने अब यसले एउटा चाहिँ के छ भने हाम्रो नेपाली समाज जुन थियो, नेपाली मूल्य मान्यता जुन थियो, नेपाली सोचसहितको, नेपाल संस्कारसहितको एउटा जुन सभ्यता थियो, त्यो चाहिँ सबै चाहिँ सिद्धिएको निख्रेको अवस्था छ। आजभन्दा 25-30 वर्ष अगाडिसम्म नेपाली समाज कस्तो थियो? एकले अर्कालाई चाहिँ माया गर्थे, सद्भाव थियो, हार्दिकता थियो, त्यसको चाहिँ सब मिलिजुली बसेका थिए। यहाँ जात जाति भेषभूषाहरू सब मिलेको एउटा सप्तरङ्गी रङ्गिन एउटा चाहिँ इन्द्रधनुषी चाहिँ म चाहिँ हाम्रो नेपाली समाजमा अनेक किसिमका चाहिँ म चाहिँ बिख घोलेका छन्, अनेक किसिमका चाहिँ राजनीतिक नेताहरूले नै हो वास्तवमा। उनीहरूले तपाईँले जुन कुरा अहिले भर्खर भन्नुभयो, अब यो ब्रह्मलुटका कुरा अहिले तपाईँले चाहिँ आफैले उदाहरण दिनुभयो, ब्रह्मलुट त यहाँ ब्रह्मलुटै छ वास्तवमा। किन भन्नलाई भने एनसेलको चाहिँ एनसेलले त राजस्व बुझाउन भनेर पत्रै लेखेको छ। उसले पत्र लेखेको ठुला करदाता कार्यालयलाई उसले पत्र लेखेको छ एनसेलले, मैले कति बुझाउनु पर्ने हो हिसाब गरिदियो भनेर। तर जब उसले बुझाउन भनेर लाग्दाखेरि 40औँ अरब चाहिँ म चाहिँ देखियो, उसले 40औँ अरब भएपछि यिनीहरूका चाहिँ आँखाहरू ठुल्ठुला भए, लोभी पापी नजर, यिनीहरूका चाहिँ रियाल चुइयो र सबै मिलेर त्यहाँ सबै मिलेका छन्, बिचौलिया प्रशासकहरू, चुडामणि शर्मा जस्ता प्रशासकहरू र तपाईँको चाहिँ यी तिनटै पार्टीका नेता, त्यो बेलामा माओवादी अलग्गै पार्टी थियो, एमाले, काङ्ग्रेस यी तिनै पार्टीका ठुला नेता सब मिलेर अनि त्यसपछि सेटिङ मिलाएर चाहिँ भक्षण गरेका छन्। त्यति मात्रै होइन, तपाईँको के छ भने यो चाहिँ कर हुन्छ नि, हामीले चाहिँ कर राजस्वमा जम्मा गर्नुपर्ने कर, भ्याटका रकम समेत खाए, हेर्नुहोस् भ्याटका रकम, र त्यो खानको लागि करबाट उठेको रकम राजस्वमा जम्मा नगरिकन बिचैमा चप्काउनको लागि भनेर 2055 सालमा आयकर ऐन बनाउँदाखेरि नै उनीहरूले एउटा ठाउँ राखे, खाने ठाउँ राखेका उनीहरूले एउटा के भनेर राखे भने एउटा यसो चाहिँ अर्थमन्त्रीले एउटा यसो कर फर्च्यौट आयोग नामको एउटा चाहिँ तिनजनाको कुनै एउटा समिति बनाएर त्यसो हिसाब मिलाएर श्रेष्ठ मिलाएर त्यहाँ चाहिँ म चाहिँ मिना लेखेर अनि त्यहाँबाट चाहिँ त्यो कर चाहिँ राजस्वमा जम्मा नगरिकन बिचमा खाने सक्ने भनेर पुरै ऐनमा चाहिँ त्यो चाहिँ सर्वाधिकार दिएर त्यो त्यस्तो राखेका यिनीहरूले खानालाई राखेका, त्यसरी खाएर अनि पटक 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 चाहिँ म चाहिँ कर फर्च्यौट आयोग नामको समिति बनाउँदै मिना लेख्दै श्रेष्ठ मिलाउँदै यसरी जनताबाट उठाएका उपभोक्ताबाट उठाएका भ्याट रकम पनि खाए, कर राजस्वमा बुझाउनु पर्ने कर पनि खाए। खाएर कति रहेछ त भने 54 अरब।
54 अरब खान्छन्। अब अहिले नयाँ प्रकरण तपाईँले जुन निकाल्नुभयो नयाँ प्रकरण, अब जग्गा हेर्नुहोस् त, सरकारी जग्गा पनि बाँकी राखेको छैन, पर्ती जग्गा पनि बाँकी राखेको छैन, सार्वजनिक जग्गा पनि भएभरका सबै चाहिँ म चाहिँ सरकारी पर्ती सार्वजनिक जग्गा, मठ मन्दिरका जग्गा तपाईँको चाहिँ म चाहिँ जनकपुरमा चाहिँ एउटा पत्रकार भाइले जम्मै यही विषयमा चाहिँ अध्ययन जम्मै छानबिन खोजबिन गर्दाखेरिमा उसको भनाइ त के छ भने 6000 बिघाको त उसले तथ्य नै निकालिसक्यो भन्छ, 6000 बिघाको। र उसले मोटामोटी चाहिँ अब यहाँ तथ्यहरूको चाहिँ खोजिरहेको छु, 10,000 बिघा चाहिँ नि यहाँ यसरी भएभरको यो सार्वजनिक जग्गाहरू, मठ मन्दिरका जग्गाहरू, तपाईँको चाहिँ सागर, त्यो ठुल्ठुला पोखरीहरू जुन प्राचीन सम्पदाको रूपमा रहेका सागरहरू, ती त्यसका जग्गाहरूदेखि लिएर सार्वजनिक पर्ती सरकारी जग्गा कुनै बाँकी छैन। र त्यसरी चाहिँ उसले चाहिँ जम्मै खोजबिन गर्दाखेरि 6000 बिघा त्यसरी चाहिँ गरेको त उसले तथ्य प्रमाणै भेटिसकेँ। अरू चाहिँ जुन अब चाहिँ म चाहिँ तथ्य प्रमाणहरू भेट्दैछु, मोटामोटी 10,000 बिघा चाहिँ पक्का पनि चाहिँ म चाहिँ गरेको त्यहाँ पुगिन्छ भनेर उसले चाहिँ निकालिसक्यो, प्रतिवेदन निकाल्दैछ, प्रकाशित गर्दैछ। र यसरी चाहिँ हुँदा हुँदा कहाँसम्म गरे यहाँ देखिहाल्नुभयो तपाईँको यहाँ चाहिँ के अरे चाहिँ यो बालुवाटारको ललिता निवास, अब त्यो जग्गा अब तपाईँको हुँदा हुँदा त्यसै अब उनीहरूले त्यतिले ललिता निवासको जग्गासँग जोडिएको हाम्रो चाहिँ म चाहिँ प्रधानमन्त्री निवासको जग्गा, प्रधान न्यायाधीश निवासको जग्गा समेत बाँकी नराखेर यो पनि उनीहरूले गरेर जम्मा चाहिँ दिप बस्ने सचिव थिए, सूत्रधार उनी हुन्। अनि हाम्रो चाहिँ डम्बर श्रेष्ठ अहिले नेकपा मालेका सर्वोच्च नेता छन् उनी भूमि सुधार मन्त्री थिए, उनी पनि संलग्न छन्। तपाईँको चाहिँ म चाहिँ विजय गच्छेदार त्यो बेला मन्त्री थियो, ऊ पनि संलग्न छ। तपाईँको चाहिँ म चाहिँ दिप बस्ने सचिव थिए, सूत्रधारै उनै छन्। र त्यो बेलामा प्रधानमन्त्री माधव नेपाल थिए, माधव कुमार नेपालको त प्रधानमन्त्री झन् निर्णायक रोलै। हेर्नुहोस् त, यसरी चाहिँ वास्तवमा यो
के भन्नुहुन्छ तपाईँ जुन शून्य सहनशीलता भ्रष्टाचार विरुद्धको अभियान जारी छ भनेर भनिराख्नु भएको छ, सबै उहाँले उदाहरण सबै छर्लङ्ग पारिदिनु भयो। यही हो त तपाईँहरूको भ्रष्टाचार निर्मूलकरण गर्ने उपायहरू, योजनाहरू यही हो तपाईँहरूको?
यस्तो हो आनन्द सर, म तपाईँलाई भन्न चाहन्छु, हामीले प्यासेन्स राखौँ, धैर्यता राखौँ, तथ्यको अझ गहिराइमा
आनन्द सरको मात्र नभएर 3 करोड नेपालीको एउटा भ्यू जुन उहाँले बोल्नुभयो,
म तपाईँलाई सुन्नु न, म तपाईँलाई के भन्छु भने यो सरकारले उहाँले जति पनि कुरा भन्नुभयो त्यो नेपाली काङ्ग्रेसको पालामा सुरुवात भएको भ्रष्टाचारको चरमोत्कर्ष बढ्दै बढ्दै आउँदाखेरि त्यसको बाई प्रडक्ट अहिले चुलिएको हो, त्यसको त्यो सहउत्पादन हो। यो जम्मै जति पनि उहाँले भनिरहनु भएको छ यसमा नेकपाको खासै केही दोष पनि छैन, नेकपा संलग्न पनि छैन, हुँदैन। यसको प्रमाण म तपाईँलाई दिन चाहन्छु।
तर नेपाली काङ्ग्रेस मात्र सरकारमा नेतृत्व गरेको छैन नि योभन्दा अगाडि त।
हो, मेरो कुरो
नेकपा एमाले गरेको छ, नेकपा माओवादीले गरेको छ, तपाईँहरूले गर्नुभएको छ, सबैले गर्नुभएको छ होइन? यसको जिम्मेवारी
उहाँलाई तपाईँले तर्क राख्न दिइसकेपछि मेरो पनि कुरा गम्भीरतापूर्वक धैर्यतापूर्वक तपाईँले सुनिदिनै पर्छ। सुन्नुहोस्, यो सरकारले, यो देशभक्त समाजवादी सरकारले देशमा यसरी सरकारी जग्गा हजारौँ बिघा हजारौँ रोपनी जग्गा जुन भू माफियाले कब्जा गरेको छ त्यो तुरुन्तै सरकारीकरण गर्नुपर्छ भन्ने एउटा बोल्ड स्टेप चालिसकेपछि यो डिबेट सुरु भएको छ, पहिला होइन। त्यसकारणले म त सरकारलाई धन्यवाद दिन चाहन्छु कि जसले जुन कब्जा गरिएको, निजीकरण गरिएको सार्वजनिक जग्गाहरू, सरकारी जग्गाहरूको जो फेरि राष्ट्रियकरण गर्ने एउटा अभियान चलेको छ त्यो वास्तवमै प्रशंसनीय छ। यो काम अगाडि बढाउनुपर्छ, भूमाफियालाई छोड्नै हुँदैन, कठालो समाउनुपर्छ, त्यो सबै जग्गा सरकारीकरण हुनुपर्छ भन्ने पक्षमा हामी दरोखर आवाज बुलन्द गर्छौँ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, एनसेलले जसरी लुट खसोट गरेको छ त्यसमा हामी पनि वास्तवमै भन्ने हो भने आफ्नो स्पष्ट तर्क राख्न चाहन्छौँ। एनसेलले त्यसो गर्न पाउँदैन, कर उसले अविलम्ब बुझाउनुपर्छ, शुल्क घटाउनुपर्छ र उसले एसएमएस गर्दा लाग्ने शुल्क एनसेल प्लस एनटिसी दुवैले त्यो लगाउनु हुँदैन, त्यो शुल्क खारेज गर्नुपर्छ। भैँसी किन्दा पाडो उपहार भने जस्तो त्यो शुल्क निःशुल्क हुन्छ, त्यो लाग्नु पर्दैन, लाग्नु हुँदैन। अर्को कुरा उहाँले भन्नुभयो, वास्तवमै भन्ने हो भने अब हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री जो एउटा नैतिकता व्यवहार आचरणको निम्ति एउटा कहलिएको व्यक्ति हुनुहुन्छ माधव कुमार नेपालज्यू, चाहे सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको कुरा गरौँ, जसले प्रधानमन्त्री सम्हालेपछि आनासुकी काहीँ तलमाथि गर्नुभएको छैन सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले। र माधव नेपालज्यू पनि नैतिकताको मामिलामा, आदर्शको मामिलामा, चरित्रको मामिलामा नचुकेको मान्छे हो। कसरी गफ लगाएर हामी पत्याउँछौँ? उहाँको हेर्नुहोस् आचार व्यवहार हेर्नुहोस्, जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान केही खानुहुन्न।
सिम्पल लिभिङ छ। मैले मेरो नेता भनेर डिफेन्स गरेको होइन, अहिले होल नेपालको नेताको चरित्र अन्वेषण गर्नु हो भने केपी ओली माधव नेपाल भनेको उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। त्यसकारण उहाँलाई विवादमा तानिएको छ, विवादमा तान्नु हुँदैन। एउटा नैतिक मान्छे हो उहाँ, देशभक्त मान्छे हो। म यो कुरा तपाईँलाई भन्न चाहन्छु। र अर्को कुरा के छ भने उहाँले जे भन्नुभयो, उहाँ राष्ट्रको विषयमा चिन्ता गर्नुहुन्छ। उहाँको चिन्ता सरकार भनेको यो सरकारप्रति होइन, यो सिस्टममा भएका कमी कमजोरी यस्ता छन् भनेर उहाँले देखाउने हो, छर्लङ्ग देखाउने हो। We have to be very careful, हामी सावधान हुनु जरुरी छ। र मैले हेर्नुहोस्, कुनै स्वार्थ, द्वेष, अनुराग, पूर्वाग्रह केही राख्नु छैन। म एकदम खुल्ला हृदयका साथ तपाईँलाई निवेदन गर्न चाहन्छु कि यो सरकारले वास्तवमै विकासको मेगा प्रोजेक्ट अगाडि बढाउँछ, नेसनल प्राइड प्रोजेक्टलाई सम्पन्न गर्छ, देशलाई समृद्ध बनाउँछ, विकसित बनाउँछ, जनता सुखी बनाउँछ। यो हाम्रो प्रतिबद्धता हो र यो प्रतिबद्धतामा हामी चुक्दैनौँ, झुक्दैनौँ। अपराधका घटना निर्मूल गर्छौँ। जिरो टोलरेन्सी अगेन्स्ट करप्सनदेखि जिरो टोलरेन्सी अगेन्स्ट क्राइमको नीतिलाई कडाइका साथ लागू गरेर देशलाई सुरक्षित, हराभरा, शान्त, सभ्य, भव्य, विकसित यो महान र गौरवशाली देश संसारकै एउटा विकसित राष्ट्र हो, सभ्य राष्ट्र हो, भव्य राष्ट्र हो, विकसित राष्ट्र हो। र यहाँ एकदम संसारमा नभएको जैविक विविधताले सम्पन्न यो देशमा एकचोटि त हरेक पर्यटक आउनै पर्छ भन्ने जुन खालको मानसिकता भविष्यमा बन्दैछ, त्यसले नेपाललाई धनी बनाउँछ बनाउँछ। यो देश भव्य छ, चन्द्र सूर्य अङ्कित हाम्रो यो जुन रातो झन्डा छ, यो झन्डा आकाशमा चन्द्र सूर्य रहेसम्म फहराउनेछ। नेपाल महान छ, सभ्य छ, भव्य छ। म अन्तिममा यही कुरो भन्न चाहन्छु र तपाईँहरूको यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार, अभिवादन।
हुन्छ, यहाँलाई पनि महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तिममा सरकार कहाँ चुकेको थियो एकचोटि बताइदिनुहोस् न, विशेष गरी सरकार कहाँ चुक्यो? तपाईँले भन्नुभयो विभिन्न चरणमा सरकार चुक्दैछ होइन, जनतालाई पनि सर्वविदितै छ।
यसो छ, यो सरकार, यो यही वर्तमान सरकारको कुरा गर्दाखेरि यो सरकारले चाहिँ केही गर्नलाई पाइला उचालिरहेको, तर चाहिँ गर्न लाग्दाखेरिमा फेरि गर्न नसकिरहेको, अलिकति चाहिँ पाइला लडखडाएको देखिन्छ। सिन्डिकेटबाटै सुरु गरौँ न। सिन्डिकेटमा चाहिँ पाइला उचाले होइन र सिन्डिकेटमा यो सिन्डिकेट चाहिँ अन्त गर्छु, यातायातको सिन्डिकेट अन्त गर्छु। सरकार बनेपछि सबभन्दा पहिलो पाइला त त्यहाँ उचाले हो नि, तर त्यही पाइला उचालेको पाइला फेरि चाहिँ म चाहिँ पछि हटेँ। अब तपाईँको त्यो चाहिँ ठेकदारी, ठग ठेकदारीहरूलाई कारवाही गर्छु भनेर सरकार फेरि अगाडि बढ्यो, फेरि पछाडि हट्यो। सरकार सदाचार नीति ल्याउने भनेर चाहिँ सरकारले सदाचार नीति पास गरिसकेको, क्याबिनेटमा गइसकेको पनि फेरि रोकिएछ कि सदाचार नीति। अर्कोतिर तपाईँको चाहिँ म एउटा उदाहरण दिन्छु। तपाईँको चाहिँ आज 8-9 महिना मात्रै त भयो, तपाईँको चाहिँ उहाँ पाकिस्तानका इमरान खान आउनुभएको, उहाँ पनि त यही चाहिँ म चाहिँ यस्तै भएर छ नि त। यसै गरी चाहिँ सरकारी जग्गा, सार्वजनिक जग्गा, अब चाहिँ मतलब यो पर्ती जग्गाहरू त्यहाँ हुने खानेले टाठा बाठाहरूले चाहिँ सबै कब्जा गरेका रहेछ नि त। त्यहाँ त लाखौँ हेक्टर, 1.5 लाख हेक्टर त उनले त चाहिँ तुरुन्तै जब त्यो कुरा आयो, उनको कानमा पर्यो, एउटा पत्रकारले खोजबिन गर्ने पत्रकारले चाहिँ ल्यायो, प्रकाश ल्याउन साथै पत्रकारले त्यो ल्याउन साथै उहाँले तुरन्त then and there तात्तातै त्यो पत्रिका त्यो पब्लिस भएको, पब्लिकमा आएको केही घन्टा पनि नबित्दै उनले त्यसलाई चाहिँ सशक्त शक्तिशाली चाहिँ आयोग बनाएर तुरुन्तै चाहिँ म चाहिँ 15 दिनभित्र त चाहिँ त्यो सबै चाहिँ ल्याए। महिना दिनभित्र त उनले चाहिँ फिर्ता नै गरे महिना दिनभित्रै, र त्यसमा चाहिँ वृक्षारोपण गरिरहेको थिए। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ म चाहिँ यत्रो जनता कराएका छन् यही जग्गाकै बारेमा। अब चाहिँ म चाहिँ अब यो जग्गा कब्जा व्यापक छ, हेर्नु देशभरि व्यापक छ। अब यो चाहिँ वास्तवमा हाम्रो चाहिँ अब राष्ट्रिय सदाचार नीतिकै कुरा गर्ने हो भने त्यो त योभन्दा अघिल्लो सरकार शेरबहादुर देउवाकै पालामा मस्यौदा भइसक्यो हो। मस्यौदा भएर क्याबिनेटमा आइसकेको यो सरकारले निर्णय गर्न मात्र बाँकी थियो, चाहिँ आइएनजीओहरू गएर रोकिएछ। भनेपछि अब यसरी चाहिँ उसले चाहिँ गर्न सक्ने, जबकि ऊ चाहिँ एउटा अल्पमतको सरकार हो, अर्को कोलिसन, अर्को पार्टीको कोलिसन मिलाएर बन्ने इमरान खानले चाहिँ लाखौँ लाख हेक्टर त्यो चाहिँ जम्मै फिर्ता ल्याउन सक्ने एक महिनाभित्र र वृक्षारोपण गरिदियो। यहाँ चाहिँ हेर्नुहोस् त कति कति हामी सबैजना जनता कराएको कराइ छ। तपाईँको हरेक विषयमा चाहिँ सरकारको, यो सरकारको के देखिन्छ भने केही गर्न खोजे जस्तो चाहिँ देखिन्छ, गर्न खोजेर पाइला चालेको, खुट्टा उचालेको पनि देखिन्छ, तर चाहिँ फेरि पछि हट्छ, फेरि डङरङ्गै पछि हट्छ। फेरि अब यही भन्नुहोस् न, सिन्डिकेटकै कुरा भन्नुहोस्, ठग ठेकेदारहरूलाई कारवाही गर्ने विषय नै भन्नुहोस्, यही विषयमा पनि त्यस हुनाले सरकारको अहिलेसम्मको यो 13-14 महिनामा सरकारले के गर्न खोजेको अनि फेरि पछि हट्दै जाने हो भनेदेखि यो पनि गर्न सक्दैन कि भनेर हामीलाई चाहिँ त्यति भनौँ न विश्वास गर्ने ठाउँ कम भयो।
भनेपछि अब नेपाली राजनीति कतातिर ढल्किँदैछ, यो छोटकरीमा भन्नुहोस् अन्त्यमा।
अब यसो छ हेर्नुहोस्, अब यहाँ चाहिँ के छ भने अब यो यस्ता चाहिँ हाम्रा अगुवाहरूले हामीलाई धोका नै दिँदै जाने हो भने होइन। अब चाहिँ रामबहादुर थापा बादलजीले उहाँ चाहिँ नागरिकता दिनलाई चाहिँ भारतीयहरूलाई नागरिकता दिनलाई कत्रो हतार, ऐन नबन्दै उहाँ परिपत्र गर्नुहुन्छ, ऐन नबन्दै परिपत्र हुन्छ। संविधानको चाहिँ कार्यान्वयन, संविधान कार्यान्वयनको लागि ऐन बन्छ, ऐन कार्यान्वयन गर्नको लागि चाहिँ नियम बन्छ, नियम अनुसारको निर्देशिका बन्छ, त्यसपछि हुन्छ परिपत्र, त्यसपछि पो हुन्छ त परिपत्र। उहाँले त के छ भने ऐन पास हुन लागेको छ, उहाँलाई हतार भयो। हतार किन भयो थाहा छ? विदेश सचिव आयो नि भारतको विदेश सचिव आयो नि तपाईँको चाहिँ 5 हप्ता अगाडि, अनि उनले कान फुके नि त, अनि हतार भयो, हतार भयो। अनि उहाँ ऐनै नबन्दै परिपत्र, ऐन बनेपछि नियम बन्छ, नियम बनेपछि चाहिँ निर्देशिका बन्छ, अनि हुन्छ परिपत्र। उहाँलाई चाहिँ भारतीयहरूलाई नागरिकता दिनको लागि उहाँ आएर कान फुके, हतार गराए, घचघच्याए, ल छिटो गर भनेर भनेपछि यो सबै उछिनेर, सबै हाम्रो चाहिँ प्रोसेसै उछिनेर हाम्रो प्रक्रिया पद्धति सबै नागेर संविधानको चाहिँ संविधानमा छ नि त भन्दै एकैचोटि परिपत्रबाट चाहिँ संविधान लागू गर्ने हो। यसरी चाहिँ किनभनेदेखि भारतीयहरूलाई नागरिकता दिनलाई कति हतार, यस्तो चाहिँ म चाहिँ भएको हुनाले यदि यसै गरी जाने हो भने फेरि नागरिकता ऐन फैलाङ फुलुङ पार लागिरहेका छन्, यसै गरी जाने हो भने राष्ट्रको माया नगर्ने हो भने यिनीहरूको भरमा चाहिँ राष्ट्रलाई छोड्न मिल्दैन। यिनीहरूको भरमा, यो नेतृत्वको भरमा यी शासक प्रशासक झन् कुहिएका छन्, हाम्रो ब्युरोक्राट्सहरू कर्मचारीहरू झन् खतम छन्, यिनीहरूको भरमा राष्ट्र छोड्ने हो भने यो राष्ट्र धेरै रहँदैन। एउटै तपाईँको प्रश्नमा म भन्छु, एउटै मात्रै चाहिँ उपाय छ, एउटै मात्रै उपाय छ, त्यो भनेको राष्ट्रलाई माया गर्ने सम्पूर्ण नेपालीहरू जाग्न पर्यो। अब जाग्न पर्यो, क्लोज कन्ट्याक्टमा आउनु पर्यो, अलिकति एकदम क्लोज कन्ट्याक्टमा आउनु पर्यो, सबै एकजुट भएर दबाब दिएको दियै नगर्ने हो भने यो राष्ट्रै नरहने स्थिति छ। राष्ट्र जोगाउनलाई अघि सर्न पर्यो।
हुन्छ, लगभग हामी कुराकानीको क्रममा छौँ र अन्त्यतिर पनि छौँ होइन। केही अगाडिको अन्तर्वार्तामा आनन्दराम सरले भनिसक्नु भएको छ कमल नेपालको श्रीमती र जो कमल नेपाल अहिले पक्राउ परिसकेको अवस्था छ, हिरासतमा छ, यो बारेमा के भन्नुहुन्छ पुण्य सर, जुन श्रीमती अहिले एकपटक मात्र मिडियामा आउनु भएको छ?
यस्तो हो, अब योभन्दा अगाडि म आनन्द सरलाई के कुरो ढुक्क हुन निवेदन गर्छु भने नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गरेर देशलाई रक्षा गर्ने, विकास गर्ने, समाजवादको दिशातर्फ शानदार तरिकाले अगाडि बढ्ने शपथ गरेको, सङ्कल्प लिएको सरकारमाथि विश्वास गरौँ। हामीले ट्रस्ट गर्नुपर्छ। त्यो तपाईँ अन्धविश्वास हुनुपर्छ, ब्लाइन्ड डिभोटी हुनुपर्छ भन्ने पक्षमा म छैन, विश्वास गरौँ। र अर्को कुरो, यो सरकार जसले सिन्डिकेट तोड्ने एउटा साहस गरेको छ, हो पाकिस्तानमा जस्तो फटाफट काम गर्ने यहाँको ब्युरोक्रेसीले साथ नदिएको हुनसक्छ, त्यो पनि काम ढिलै होस् राम्रैसँग हुन्छ। आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, यहाँ पनि सुशासन हुन्छ, विकास हुन्छ, शान्ति हुन्छ, स्थिरता हुन्छ, देश अगाडि बढ्छ। म यो प्रतिबद्धता तपाईँलाई व्यक्त गर्न चाहन्छु। सिन्डिकेट र सुन माफियाहरूको जालो तोडिन्छ, तोडिन्छ। लगभग सुन माफियाहरू त अहिले निरुत्साहित भएर खतराकै भइसके र त्यो पनि तोडिन्छ, तपाईँ ढुक्क हुनुहोस्। र अर्को कुरो म के भन्न चाहन्छु भने यो यावत जुन हाम्रो एक्सपेक्टेसन छ नि, जो प्रति तपाईँ सद्भाव राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, जसलाई तपाईँ भरोसा राख्नुहुन्छ, त्यो प्रति नै तपाईँको गुनासो हुन्छ। त्यसकारण उहाँको गुनासोलाई म प्रेमपूर्ण गुनासोको रूपमा लिन चाहन्छु। र यस्तो सरकार, भरोसा गरेको सरकार फटाफट काम गर्देऊ न भन्ने उहाँको एउटा जिज्ञासा होला र उहाँको भावनालाई हामीले अप्रिसिएट गर्नुपर्छ र यो सरकारले जनताको लागि काम गर्छ। अब जहाँसम्म तपाईँले त्यो कमल नेपालको श्रीमतीको कुरा गर्नुभयो, हेर्नुहोस् यो विषयमा अब म धेरै लम्बे तान प्रवचन दिने पक्षमा छैन। म के भन्छु भने फिल्ड भिजिट गर्छु र कमल नेपालको श्रीमतीको तर्फबाट पनि केही गुनासोहरू आएको छ अरे। मलाई अनावश्यक यो घटनामा मुछ्यो, म अभियुक्त होइन, मान्छेहरू भनिरहेका छन्, मिडियामा हङ्गामा मचिएको छ कि कमल नेपालको श्रीमतीको साजिसको कारण, षड्यन्त्रको कारण पनि यस्तो घटना घट्यो भनेर भनिएको छ। म वास्तवमै भन्ने हो भने नखाएको विष लाएकी एउटा आइमाई जस्तै भएँ भनेर उहाँले बडो एकदम पिलपिलाउँदो अनुहार लिएर कतिपय मान्छेहरूलाई भनेको कुरा हाम्रो कानमा ठोक्किन आएको छ। ठिक छ, कमल नेपालको श्रीमतीले गल्ती गरेकी छैनन् भने उनलाई कसैले आरोपित गर्नै पर्दैन। किन गर्ने? निर्दोष मान्छेलाई मुछ्न पाइन्छ? पाइँदैन। तर उनको कमजोरी छ भने त्यसमा पनि त समीक्षा हुन्छ, इन्भेस्टिगेसन हुन्छ। यहाँ हेर्नुहोस्, जोसुकै होस्, चाहे जति हाई प्रोफाइल होस्, चाहे जति लोवर लेभलको होस्, अपराधी पानी मुनि गए पनि ढिम्किन पाउँदैन, त्यसले कडाभन्दा कडा सजाय पाउँछ। तर हामी के भन्छौँ भने यसमा हावा नचली पात हल्लिँदैन है, यो कुरा याद राख्नुपर्छ। केही न केही कुराहरू छ भन्ने विषयमा कमल नेपालको श्रीमती पनि अथवा हर कोही भन्नुहोस्, तपाईँ हामी सबै हामीले के सोच्नुपर्छ भने पानी माथि ओभानो कोही पनि हुँदैन। पानीमा डुबिसकेपछि त्यो बाछिटा लाग्छ लाग्छ। र कमल नेपालको श्रीमती यदि निर्दोष छन् भने त्यो अनुसन्धानले पुष्टि गर्ला। हामी पनि त्यही चाहन्छौँ। कसैलाई दोषी देखाएर हिँड्नु हाम्रो सोख होइन। हामी कसैको घरबार पनि बिगार्न चाहँदैनौँ, कसैको आत्मसम्मानमा ठेस पुर्याउन पनि चाहँदैनौँ। हामी यतै भन्न चाहन्छौँ, ल म पथरी गएँ भने जाने सम्भावना आइ छ, म सबैलाई भेट्छु, कुराकानी गर्छु, सत्य तथ्य गहिराइमा पुगेर, अझ मैले बोलेको यो तथ्यमै आधारित छ, अझ गहिराइमा पुगेर यहाँहरू समक्ष ल्याउँछु र मेरा अभिव्यक्तिमा केही कमजोरी छन् भने त्यसमा म स्वीकार्न पनि तयार छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दुवैजनालाई, thank you so much.
So much.
धन्यवाद, धन्यवाद यहाँहरूलाई, नमस्कार।
हस्, धन्यवाद धेरै धेरै।